नमस्कार साथीहरू, म लीला श्रेष्ठ। अमेरिकाले अहिले आप्रवासीहरूलाई कडाइ गर्ने र जुन जालसाजी कुराहरूलाई पनि एकदम कडाइका साथ लागू गर्ने सिलसिलामा अहिले चाहिँ तपाईको यो जुन विवाह गरेर पैसाको लागि विवाह गरेर यहाँ अमेरिका ल्याइदिने अनि अमेरिकामा डकुमेन्ट बनाइदिने, ग्रिन कार्ड बनाइदिने त्यस्ता खालका कामहरू आजभन्दा अगाडि र अहिले पनि धेरै मान्छेहरूले गरिरहेका छन्। र यो चाहिँ हामी नेपालीहरूले मात्रै होइन, अरू मान्छेहरू, अरू देशका मान्छेहरूले पनि धेरै धेरै यसरी चाहिँ फेक म्यारिज गरेर त्यो चाहिँ सम्बन्धको नाता होइन, पैसाको लागि, परिवारको लागि होइन, पैसाको लागि चाहिँ विवाह गर्ने र अमेरिकासम्म ल्याइदिने, पेपर बनाइदिने अनि हजारौँ हजार डलर चाहिँ पैसा कमाउने यस्ता चलनहरू अहिलेसम्म चलिरहेको थियो र हामीले पनि यदाकदा गरिराखेको देखेकै हो। र नेपालमा पनि एउटा सिङ्गल मान्छेलाई डिबी पर्यो भने केटाले केटी, केटीले केटा चाहिँ पैसा खाएर पैसा लिएर अमेरिकासम्म ल्याइदिएको हामीले देखेको हो। तर अब भने ट्रम्प प्रशासनले यो फेक म्यारिजलाई पनि छानबिन गर्ने र फेक म्यारिज यदि गरेको थाहा पायो भने चाहिँ 5 वर्ष जेल र 2,50,000 रुपियाँ डलर चाहिँ जरिवाना गर्ने अथवा दुवै 5 वर्ष जेल र के अरे 2,50,000 डलर जरिमाना यी दुवै गर्ने भनेर चाहिँ अहिले युएससिआइएसको चाहिँ फेसबुक स्ट्याटसमा लेखिएको छ। यो चाहिँ यहाँको होमल्यान्ड सेक्युरिटीले 2024मा एउटा अध्ययन गरेको थियो। त्यो अध्ययन गर्दाखेरि चाहिँ 2024मा 10,000 मान्छेले चाहिँ फेक म्यारिज गरेको, कानुनी के अरे चाहिँ जुन परिवारको लागि होइन, साँच्चैको म्यारिज होइन, त्यो चाहिँ पेपर बनाइदिनको लागि एउटाले कागजको लागि पैसा दिने, अर्कोले पैसाको लागि पेपर बनाइदिने, यस्तो गर्नका लागि चाहिँ फेक म्यारिज गरेको 2024मा 10,000वटा केसहरू भेट्टाएको र अब त्यस्ता केसहरूलाई चाहिँ जेल जरिमाना र बाहिरबाट आएकोलाई त्यस पछाडि जेल र जरिमाना पछाडि अनि उसको देशमा डिपोर्ट गर्ने भनेर चाहिँ चेतावनी स्वरूप चाहिँ चेतावनी दिइएको छ र सामाजिक सञ्जालमा। र अहिले यो चाहिँ जो जसले त्यस्तो गर्दै हुनुहुन्छ, जो जो त्यस्तोमा चाहिँ पैसामा लोभिएर कसैलाई विवाह गरेर चाहिँ पेपर बनाइदिएर ल्याउन चाहँदै हुनुहुन्छ, त्यस्तो हो भने चाहिँ तपाईँहरूले अहिलेदेखि सचेत रहनुहोला। अब भने तपाईँहरू चाहिँ यहाँ त्यसरी फेक म्यारिज गरेर चाहिँ आउँछु भनेर नसोच्नुहोला, कारबाहीमा पर्नुहुनेछ, जेलमा पर्नुहुनेछ अनि कारबाही, जेल र जरिमाना पछाडि तपाईँ डिपोर्टेसनमा पर्नुहुनेछ अब चाहिँ। र अहिले सामाजिक सञ्जालमा के पनि भनिएको छ भने यस्तो थाहा पाइयो भने चाहिँ, थाहा पाउनु भयो भने, कसैलाई थाहा छ त्यसरी गरेको, फेक म्यारिज गरेको थाहा छ भने चाहिँ यो अमेरिकन युएससिआइएसमा चाहिँ उजुरी दिनु र के सूचना दिनु समेत भनिएको छ। र हामीलाई शत्रु खोज्न टाढा जानु पर्दैन। हामीले चाहिँ त्यस्तो गऱ्यौँ भने हाम्रा कोही वल्लो घर पल्लो घर, अब नेपालीले नेपालीलाई नै यसरी चाहिँ उजुरी दिएर पनि त्यो जेल जाने अनि के अरे चाहिँ हामीले जरिमाना तिर्न लगाउने त्यस्ता खालका कामहरू गर्छौँ र हामी अरूको देखि सहँदैनौँ। त्यही भएर पनि तपाईँहरू सचेतन हुनुहोस्। अर्को कुरा यहाँ चाहिँ तपाईँहरूले फेरि पनि के पहिला पनि भनिसकेको थियो, पटक पटक के दोहोऱ्याइँदैछ भने यहाँ चाहिँ तपाईँलाई के अरे चाहिँ जुन यहाँ आएर ग्रिन कार्डलाई चाहिँ जालसाजी रूपमा चाहिँ तपाईँले एसएलएम फाइल गर्नुभयो, जस्तै चाहिँ तपाईँले यहाँ अब अहिले हाम्रो देशमा त माओवादी आन्दोलन छैन र सरकार र माओवादी बिचको युद्ध त छैन, तर जो जो यहाँ आउनु भएको छ, जो जो तल्लो बाटो दलाललाई हजारौँ रुपियाँ तिरेर आएर चाहिँ यहाँ मलाई नेपालमा राजनीतिक अवस्थाले चाहिँ म नेपालमा बस्न सक्दिनँ, जान सक्दिनँ र मेरो ज्यानको सुरक्षा छैन भनेर चाहिँ तपाईँहरूले यहाँ एसएलएम फाइल गर्नु भएको छ भने अब सोच्नुहोस्, तपाईँको एसएलएम पक्कै पनि स्वीकृत हुँदैन। र कसैले भन्नु होला मलाई चाहिँ यो त लोयर होस् त के होस् भन्नु होला, तर म त्यो पनि होइन। र मलाई अहिलेसम्म जस्तो चाहिँ त जति मान्छेहरूले चाहिँ यो आतङ्ककारी माओवादीलाई आतङ्ककारीको बिल्लाबाट झिकिसके पछाडि त्यस पछाडिको धेरै केसहरू मलाई माओवादीको कारणले नेपालमा बस्ने अवस्था छैन, म नेपालमा सुरक्षित छैन भनेर गरेको एसाइलमहरू चाहिँ प्रायः अस्वीकृत भएको छ। र यहाँ हामी के गर्छौँ भने भिजिट भिसामा आउने अनि भिजिट भिसामा आएर यहाँ चाहिँ जब 6 महिना कट्न आँटिसकेपछि अर्थात् 6 महिना कटिसके पछाडि त्यस्तै खालको प्रोग्रामहरू, त्यस्तै खालको केसहरू बनाएर चाहिँ हामीले यहाँ के अरे चाहिँ एसाइलम फाइल गर्ने, मलाई नेपालमा चाहिँ मेरो ज्यानको सुरक्षा छैन भनेर फाइल गर्ने। अनि विद्यार्थी भिसामा पनि कतिले त यहीँ आएर पढेर के अरे चाहिँ F1 भिसामा जागिर सागिर खानुहुन्छ र जागिर खाएपछि चाहिँ कतिले कम्पनीबाटै उहाँहरूलाई ग्रिन कार्ड चाहिँ स्पोन्सर गरिदिएकोहरू पनि छ। र यदि त्यो गर्न नसक्नेहरूले चाहिँ कतिपयले के गर्नुभएको छ भने यहाँ चाहिँ लु मलाई चाहिँ उहाँ फर्केर जान सक्दिनँ, मेरो घरमा यस्तो गर्यो उस्तो गर्यो भनेर नेपालमा 200-400 डलर चाहिँ खुवाएर एउटा फेक पत्रिका प्रिन्ट गर्न लगाएर लु हेर न्युजमै आएको छ भन्न लगाएर त्यो प्रुफ देखाएर चाहिँ यहाँ ग्रिन कार्ड लिएको र त्यस्ता खालका घटनाहरू धेरै छ। तर अब यस्ता खालका घटनाहरू पनि छानबिन हुनेछ भनिरहेको छ। र मलाई लाग्छ अब ट्रम्पले चाहिँ जे जे कुराहरू गर्छु भनिरहेछ त्यो डङ्कीडेङ गरिरहेछ, एकदम धेरै रफ्तारमा अगाडि बढिरहेछ। र त्यसले गर्दा हामीले के सचेत हुनुपर्छ भने अब जुनसुकै किसिमको फेक कुराहरू, अब सामाजिक सञ्जालमा उसलाई चाहिँ अमेरिका सम्बन्धी विरोध गर्ने कुराहरू, अब अमेरिका सम्बन्धी विरोध गर्दाखेरि इन्डियाको स्टुडेन्टहरूलाई नै चाहिँ धेरै स्टुडेन्टहरू अमेरिका विरुद्ध हमासको पक्षमा चाहिँ प्रोटेस्ट गर्ने स्टुडेन्टहरूलाई स्टुडेन्ट भिसा नै क्यान्सल गरेर चाहिँ अब उनीहरूलाई डिपोर्ट गर्ने। दुईजना इन्डियन स्टुडेन्टहरू त भागेर एउटा क्यानाडा एउटा लन्डन पुगिसक्यो सेल्फ डिपोर्ट भएर। र यसले गर्दा जो पक्राउ पर्न आँटेका थिए र यहाँको गभर्मेन्टले चाहिँ आइसले पक्राउ गर्नलाई तयारी गरेका थिए। र यसले गर्दा चाहिँ हामीले अब चाहिँ भने धेरै सचेत हुनुपर्छ। जुन अमेरिका विरुद्ध बोल्ने, फेसबुकमा स्ट्याटस लेख्ने, अनि चाहिँ हामीले चाहिँ यहाँ आएर झुट पेपरहरू बनाएर चाहिँ फेक पेपरहरू बनाएर चाहिँ एसाइलमहरू फाइल गर्ने, ग्रिन कार्डको लागि अपेक्षा गर्ने, यहाँ पेपरको लागि चाहिँ त्यस्तो झुटा न्युजहरू बनाउने, झुटा केसहरू बनाउने काम चाहिँ अब हामीहरूले गर्नुहुन्न। र यदि गरियो भने हामी फस्नेछौँ, अब पेपर होइन जेल र जरिमानामा पुग्नेछौँ। र त्यही भएर मैले यो भिडियो बनाएको हो। तपाईँहरू सबैलाई जो जो यस्तो सोचमा हुनुहुन्छ, धेरै साथीहरूले मलाई नेपालबाट नि फोन गर्नुभएको थियो, कुरा हुन्छ साथीहरूले कसरी आउने, भिजिट भिसामा आएर त्यहाँ कसरी पेपर बनाउने र त्यहाँ पेपर बनाउनलाई के के गर्नुपर्छ र के के सम्भावना छ। मैले त यस्तो यस्तो पनि देखेको थिएँ, त्यो वहीँ गएर फेक म्यारेज गर्न पनि हुने रहेछ, उहाँ गएर चाहिँ यसरी यस्तो यस्तो केस बनाउँदा पनि हुने रहेछ, यस्ता यस्ता खालका कुराहरू धेरै साथीहरूले सोध्नु पनि हुन्थ्यो। तर अब भने जुन साथीहरूले सुन्नु भएको छ, जुन साथीहरूले अहिलेसम्म बुझिराख्नु भएको छ, त्यो चाहिँ अब सम्भव छैन। त्यो कुरामा चाहिँ अब तपाईँहरूले सचेत हुनुपर्छ। त्यस्ता जुन दलालहरूले पनि भनिराखेको छ भिजिट भिसामा जा, त्यहाँ पुगेपछि यस्तो यस्तो हामी मिलाइदिन्छौँ, यसरी फेक म्यारेज गर्ने यताउता गर्ने भन्ने कुराहरू मिलाइदिन्छौँ भनेर भन्नुहुन्छ नि, तपाईँहरू त्यसमा पनि नफस्नुहोस्। र अब त्यो कारणले गर्दा यो भिडियो चाहिँ जो जो त्यो सोचमा हुनुहुन्छ त्यसरी आउने, भिजिट भिसामा आउने, फेक म्यारेज गर्ने, फेक डकुमेन्ट बनाउने र यहाँ पेपर बनाउने खालको कुरामा जो जो सोच्दै हुनुहुन्छ उहाँहरूसम्म पुग्ने गरी यो भिडियो सेयर गरिदिनु होला र भिडियोलाई लाइक कमेन्ट चाहिँ गर्न नभुल्नु होला। नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको सब्सक्राइब, तपाईँहरूको मायाले नै म फेरि यसरी नयाँ नयाँ भिडियो, नयाँ नयाँ अपडेटहरू लिएर तपाईँहरूमाझ आइराख्नेछु। र त्यही भएर चाहिँ फेरि अर्को यस्तै अपडेटमूलक भिडियो, सूचनामूलक भिडियोमा भेटौँला। अहिलेलाई भने नमस्ते।